रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
हेत्तेरी। ओ बिन्दा, ओ बिन्दा, हेर न, मलाई निन्द्रै लागेन भने। ओ बिन्दा, उठ न, निन्द्रा लाग।
ए, के भयो भने? कति कराइरहेको? निन्द्रा नलागे जाऊ न त्यहाँ बाथरुममा मैले कपडा ढडाएर राखेको छु, गएर धो। अनि त्यो अहिले खाना खाएर बाँकी रहेको भाँडा छ, त्यो पनि गएर माझ, जाऊ, गइहाल जाऊ।
ए, म त निन्द्रामा पो बरबराइरहेको छु। हैट।
बरबराउँछौ निन्द्रामा, अर्काले सुतिरहेको ठाउँमा बिउजाइदिएर आफू आनन्दले सुत्यो। अझ सुत्या पारा हेर न।
हैट, सुत न भने, कस्तो रहेछ तिमी त, सुत।
बल्ल बल्ल सुताएको थिएँ।
ला नाति केटो, तातो तातो दुध खा।
ए हजुरआमा, ल्याङ ल्याङ नगर्नु न, आरामसँग फेसबुक चलाउन नि पाउँदैन।
कतै चलाउनु पर्दो रहेछ, तातो तातो दुध खा छिटो।
सुपरस्टार सलमान खान नेपाल आउँदैछन्, ए, दुध त एकछिनमा खाए भइहाल्यो नि।
ए बरा, यत्रो वर्षपछि नेपालीको छोरो नेपालै फर्किने भएछन्।
नेपालीको छोरो? सलमान खान कसरी नेपालीको छोरो भयो?
अब कसरी हुनु नि? वीरमान, प्रकाशमान, गणेशमान, मरिचमान, गोपालमान, फतेमान, सबै मानै मान नेपाली भएपछि सलमान चाहिँ नेपाली भएनन् त?
मानै मान? त्यसो भए त हनुमान पनि नेपाली नै होला नि है हजुरआमा?
अब हो त, त्यति मात्रै कहाँ हो र, ऐश्वर्या राय पनि नेपाली नै हुन्। यहाँ हुँदाखेरि ऐश्वर्या राय, अब उता गएर विश्व सुन्दरी भएर फिल्म खेल्न थालेपछि ऐश्वर्या रोए भकी त हुन् नि।
अब जसै विराज भट्ट नेपाली भए, पूजा भट्ट, आलिया भट्ट पनि नेपाली नै होला नि, होइन हजुरआमा?
खै मलाई थाहा छैन, बढी नकारा।
नभए अमिताभ बच्चन त प्योर नेपाली होलान्।
अमिताभ बच्चन नेपाली रे। कसरी?
एक बच्चन, दुई बच्चन, बहुवचन अनि अमिताभ बच्चन। झन् अमिताभ बच्चन त प्योर मुस्ताङे हुन्।
प्योर मुस्ताङे? मुस्ताङे चाहिँ कसरी?
श्रीराम गौचन, भूपी शेरचन, विष्णु हिराचन, अजय तुलाचन अनि अमिताभ बच्चन। अनि भएनन् त मुस्ताङे?
मेरो टाउको नखा, यो दुध चाहिँ खा ला।
ए बुढा, चिया।
ओहो, अनि बिन्दाजी, के छ, ठिक छ होइन? बाबा, तिमीले त नि हिजो राति मलाई निन्द्रामा यस्तो गाली गर्यौ, यस्तो गाली गर्यौ। त्यो गाली मैले यो विपनामा पाएको भए कि म स्वर्गमा हुन्थेँ, कि म पागलै हुन्थेँ होला, पागलखाना हुन्थेँ अहिलेसम्म।
बुढा, तपाईँलाई त ठुलो भ्रम भएछ नि।
के को भ्रम नि?
के को भ्रम हुनु नि? तिमीलाई गाली गर्दा त म सुतेकै थिइनँ। वाउ! बुढा, सलमान खान त नेपाल आउँदैछ नि, नेपाल।
हेर न कति दङ पऱ्यो कि, उसैले लिन आउला जस्तो छ सलमान।
हेर न हेर, कति डाहा गरेको, हेर कति जेलस गर्न सकेको। अब सलमान खान आएर थोडी मलाई लिएर जान्छ। सलमान खान नेपाल आएपछि त नेपाली फ्यानहरूलाई कति धेरै फाइदा हुन्छ। आखिर म पनि त उसको फ्यान हुँ नि।
चुप! तँ मात्र फ्यान हो र उसको? म पनि फ्यान हुँ नि। हेर, सलमान आएपछि फ्यानहरूलाई मात्र फाइदा होइन, सिङ्गो नेपाललाई नै फाइदा हुन सक्छ क्या बुढी।
अनि सिँगै नेपाललाई चाहिँ कसरी फाइदा हुन्छ नि?
हेर, अब सलमान खान आएर नेपालको धार्मिक स्थलहरूमा गएर, माउन्ट एभरेस्ट गएर, पोखराको फेवातालतिर गएर, जुनसुकै पर्यटन स्थलमा गएर ट्याक्क सेल्फी खिचेर ठ्याक्क उसको फेसबुकमा इन्स्टाग्राममा हालिदियो भने उसका फ्यानहरू त विश्वभरि जताततै छन् नि, होइन? हो, विश्वभरिका फ्यानहरूले उसको फोटो हेर्ने नाउँमा हाम्रा देशका सुन्दर सुन्दर ठाउँहरू देख्न पाउँछन्, सुन्दर सुन्दर दृश्यहरू देख्न पाउँछन्। अनि त्यसपछि त ओहो, नेपाल भनेको त कति सुन्दर देश रहेछ, त्यो देशमा त हामी एकपल्ट पुग्नै पर्छ भनेर विश्वभरिका पर्यटकहरू नेपालमा आए भने अनि नेपालको पर्यटन विकास ह्वात्त माथि जान्छ कि जाँदैन? ल भन त, अनि भएन त हामीलाई फाइदा।
भयो बुढा भयो, कहिलेकाहीँ त मेरो बुढा नि कति राम्रो कुरा गर्छन् भने कि।
अनि मरी।
सुन केटा, कति फेसबुकमा मात्रै झुन्डेर बस्छस् है। तँलाई ट्युसन पढाउनलाई मैले मास्टर बोलाएको छ।
ह्या हजुरआमा, किन पढ्नु पर्यो ट्युसन? म आफै जान्ने छँदैछु नि, बेकारमा पैसाको मात्रै नाश।
छास जान्ने सुन्ने, त्यही भएर होला अस्तिको परीक्षामा 9वटा विषयमा 9वटामा दाग लागेको। सुन केटा, अहिले मास्टर आएपछि धेरै पत्तर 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 मास्टरलाई जवाब फर्काइराख्ने होइन नि। जे जे भन्छन् मास्टरले चुप लागेर सुनिराख्नु नि। लु जा भित्र किताब निकालेर बस जा। अहिलेका केटाकेटी गाँठे खालि फेसबुक अनलाइनमा झुन्डेर टाउकै खाइसके, हैरानै पारिसके।
आमा नमस्कार।
नमस्कार बाबु। बाबु मास्टर साहेब होइन त?
ओ आमा हो। आमा एकदमै धेरै प्यास लागिरहेछ, पानी पिउन है।
भइहाल्छ नि बाबु, एकैछिन है। ल बाबु, पानी ल्याऊ।
ओ thank you आमा।
You come बाबु, you come.
आमा यो पानी जारको हो?
जारकै हो बाबु, मेलम्चीको पानी आउनलाई कहिले हो कहिले।
अब आउनै लाग्यो मेलम्ची आमा। बरु सडकमा भएको फोहोर र फुटपाथदेखि पो एकदमै धेरै तनाव लाग्छ।
तनाव तपाईँलाई पनि लाग्दो रहेछ, मलाई पनि लाग्छ। अब सम्बन्धित निकायले नै तनाव नलिदिएपछि कसको के लाग्छ ए बाबु?
नो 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 आमा, फुटपाथमा पसल थापिसकेपछि मानिसहरू रोडबाट हिँड्छन् अनि गाडी कुद्ने रोडमा मानिसहरू हिँडिसकेपछि बाटोमा एकदमै धेरै जाम हुन्छ। जाम भइसकेपछि एकदमै धेरै दुर्घटना हुने डर हुन्छ आमा।
एकछिन बाबु एकछिन, तपाईँ बोलेको सुनिराख्यो भने त रेडियो नै नचाहिने रहेछ गाँठे। कति पढाइराख्या मलाई, मलाई पढाउने होइन क्या, भित्र मेरो नाति केटोलाई पढाउने हो।
ओ आमा, तपाईँको नाति कतिको समझदार छ, मलाई टेर्छ कि टेर्दैन फेरि?
आ बाबु, मेरो केटो त साह्रै समझदार छ, असल छ। नाति केटो त मोबाइल, युट्युब, त्यो ट्याप्रो टिभी भनेपछि त टाढै बस्छ। आज पनि हजुर आउनुहुन्छ भनेर भित्र अघिदेखि पढेर बसिरहेछ। लु जाउँ भित्र पढाउन मास्टर साहेब आउनुहोस्, केटा यता छ। लु आऊ बाबु आऊ। यही हो मेरो नाति केटो।
ओ आमा, तपाईँको नाति त टिभी र मोबाइलबाट टाढा, किताबबाट एकदम नजिक रहेछ नि है। ल हेर्नु त।
झुकेर बाबु झुकेर, अझै चाहिँ यसलाई चलाएर बस्नु पर्ने।
हो नि सर, म त टिभी र ट्याबबाट त टाढा छु नि, किताबबाट पो नजिकै छु त।
सुन केटो, मास्टरले पढाउँदाखेरि चुप लागेर ज्ञानी भएर पढ्नु, त्यो मास्टरसँग जवाफ फर्काइराख्ने होइन त्यहाँ, बुझिस्? तिमी बन्द गर। मास्टर साहब प्लिज विराजमान।
तिम्रो नाम के हो बाबु? तिमी कति कक्षामा पढ्छौ? कुन स्कुल पढ्छौ बाबु तिमी?
तिमीलाई सबभन्दा गाह्रो लाग्ने सब्जेक्ट कुन हो बाबु? होइन, केही बोलिरहेको छैनौ त, के भयो तिमीलाई?
सर, अघि हजुरआमाले मलाई सरको कुनै जवाफ नफर्काउनु भनेर भन्नुभएको थियो, त्यही भएर नबोलेको नि सर।
ओ, भइगयो भइगयो। तिमीलाई गाह्रो लाग्ने कुन सब्जेक्ट हो? बुक ओपन गर बाबु, बुक ओपन गर त।
सर, बुक ओपन नै गर्नु पर्दैन नि, मलाई यत्तिकै आइहाल्छ नि।
ओहो, गुड गुड। त्यसो भए म तिमीलाई दुई चारवटा प्रश्न सोध्छु, त्यसको एन्सर देऊ है।
हुन्छ।
माउन्ट एभरेस्टको उचाइ कति छ ल भन त?
क्वार्टरको कि हाफको कि फुलको सर?
नो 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 नो, भएन बाबु भएन। अब तिमी म्याथको भन। 8 जोड 8 16 हुन्छ, 16 जोड 16 32 हुन्छ, 32 जोड 32 64 हुन्छ, 64 जोड 64 कति हुन्छ ल भन त?
ए सर पनि सजिलो सजिलोको एन्सर चाहिँ तपाईँ भन्ने, गाह्रोको चाहिँ मलाई सोध्ने।
नो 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 बाबु, के भनेको त्यस्तो? लु भइगयो, अब तिमी विज्ञानको भन। गुरुत्व आकर्षणको नियमअनुसार रुखमा फलेको फल माथि नगएर किन तल खस्छ लु भन त?
ए सर पनि खाने मान्छेहरू सबै तल हुन्छ, तल नखरेर।
नो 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 बाबु, अहिलेसम्म मैले सोधेको प्रश्नको कुनै पनि एन्सर मिलेन। अब तिमीलाई अन्तिम प्रश्न सोध्छु। सगरमाथाको टुप्पोमा फलेको सुन्तला कसरी टिप्छौ लु भन त?
म त चरा बनेर भुर्र उडेर टिप्छु नि।
ए बाबु, तिम्रो बुवा के चरा हो?
ए सर पनि तपाईँलाई पढाउनै आउँदैन रहेछ। सगरमाथाको चुचुरोमा चाहिँ तपाईँको बुवा गएर सुन्तला रोप्नुहुन्छ र?
टुक्क टुक्क।
तिमी लाउँछौ भने लौ लौ लौ, यो फुलको बास्ना बेग्लै छ, यो फुलको बास्ना बेग्लै छ।
तिमी आउँछौ भने आऊ आऊ आऊ,
मेरो दुनियाँ बेग्लै छ,
मेरो दुनियाँ बेग्लै छ।
तिमी लाउँछौ भने लौ लौ लौ, यो फुलको बास्ना बेग्लै छ, यो फुलको बास्ना बेग्लै छ।
होइन ए भान्जी, होइन ए भान्जी,
के भयो माइजू?
यति निमेक लगाएर अघि नैदेखि किन नाचिरहेकी भन्या?
पछि हिरोनी भएर फिल्म खेल्न पाइन्छ भनेर डान्स प्र्याक्टिस गर्न थालेको नि।
अब यस्तै नचाइले त हिरोनी चाहिँ होइन, त्यो हिरो हिरोनीको पछाडि नाच्ने त्यो के भन्छन् नि कोनी के जाति, कोरस डान्सर चाहिँ भन्छौ।
ल माइजू, कोरसबाट मेहनत गरेर त पछि हिरोनी हुने हो नि।
अब खोइ त्यो कसले हो सलमान खानको पछाडि म त ज्यान जाला नाच्दिन भनेछ त।
त्यो त माइजू हामी जस्तोलाई सरासर हेपेको भइहाल्यो नि। हिरो हिरोइनको पछाडि कोरसले नाचिदिएनन् भनेदेखि हेर्ने दर्शकलाई पनि खल्लो लाग्छ।
त्यो त हो भान्जी, अब हिरो हिरोनी तिनका पछाडि कोरस सबैजनाले छम छम नाचेको देख्दा त म बुढीलाई पनि जोसिएर आवेशमा आएर छम छम नाच्न मन त लाग्छ ताने। अब के गर्नु, उमेरले ढाडो काटिगयो, सम्झेर ल्याउँदा यी कम्मर चसक्क भएर चस्किन्छ। साँच्ची ए भान्जी, त्यो कार्यक्रममा सलमान खान सँगसँगै सलमान खानका बाउ चाहिँ आउने रहेछन् कि रहन्छन् भन्या। अब सलमान खानकै बाउ आएर त्यहाँ कार्यक्रममा नाच्ने हो भने त म पनि गएर यसो एक फन्को लगाइदिनु पर्ला सलमानकै बाउसँग।
माइजू, सलमान खानको बा चाहिँ आउँदैनन्, सलमान मात्र आउँछन्। अहिले चाहिँ म नाच्छु, तपाईँ त्यहाँ बसेर हेर्नु है।
त्यो कोनि के जाति कटरिनाले जस्तै गरी कम्मर हल्लाएर नाच है बा।
हुन्छ हुन्छ हुन्छ।
तिमी लाउँछौ भने लौ लौ लौ, यो फुलको बास्ना बेग्लै छ, यो फुलको बास्ना बेग्लै छ।
ए भान्जी, कसरी नाच्या यो, कसरी नाच्या, तालमा ताल लयमा लय हालेर यसरी नाच। लु म सिकाउँछु, बाजा लु।
ल त हेरौँ हेरौँ।
तिमी लाउँछौ भने लौ लौ लौ, यो फुलको बास्ना बेग्लै छ, यो फुलको बास्ना बेग्लै छ।
तो एक बार मैं कमिटमेंट करता हूँ, खुद को भी नहीं छोड़ूंगा।
ल उत्तम दाई, ल आज त तपाईँ पुरै सलमान खानको पो स्टाइलमा हुनुहुन्छ त।
ए भोकमरी, तँलाई थाहा छैन सल्लु बाबु काठमाडौँ आउँदैछ। त्यो बेलामा उसलाई भेट्न जाँदा उसको स्टाइलमा भेट्दाको मजा नै अर्कै हुन्छ। केही भोकमरी चुई चुई पारेर।
न न न न न न न, सलमान खानलाई नेपाल बोलाउने पैसाले बरु हाम्रो देशमा समाज सेवा गरेको थियो भने राम्रो हुन्थ्यो होला है उत्तम दाई।
न न न होइन भोकमरी, समाज सेवा गर्नु राम्रो कुरा हो। कसैको व्यापारको पैसा समाज सेवामै लाउनुपर्छ भन्ने छैन। अब यो सल्लुको लागि लगानी भनेको नि यो मनोरञ्जनको व्यापार मात्रै हो, बुझिस् भुकमरी चुई चुई पारेर?
हाम्रै देश नेपालमा कति मान्छेले दुःख पाएका छन्, बरु तिनीहरूलाई सहयोग गरेर उद्धार गर्यो भने राम्रो हुन्थ्यो होइन र?
राम्रो हुन्थ्यो, त्यो भइरहेछ, हुन्छ पनि, तर आफ्नो सम्पूर्ण आवश्यकता पुरा भइसकेपछि मात्रै समाज सेवामा ध्यान दिने हो क्या भोकमरी, होइन भने आफै भोकमरीमा परिन्छ। कुरा बुझिस्? त्यो 20-25 करोडको घर किन बनाउनु पर्यो? 20-25 हजारमा कोठा भाडा बसे भइहाल्यो नि, अनि त्यो बाँकी रकम सबै समाजसेवामा लाए हुन्छ। त्यो 50-60 लाखको गाडी किन चढ्नु पर्यो? 15 लाखमै गाडी आउँछ, त्यही गाडीमा चढे भइहाल्यो नि, बाँकी रकम फेरि समाजसेवामा लाए हुन्छ। यत्रो घर वरिपरि पसलै पसल किन थाप्नु पर्यो? सबै पसलहरू बेचिदिएर एउटा दुईटा पसल राख्यो भने त भइहाल्यो नि, अनि त्यो बाँकी पैसा समाजसेवामा लाए हुन्छ, होइन त चुइचुइ पारेर भुकमरी?
न न न न न न न, यो पसलहरू त कहाँ बेच्न हुन्छ र उत्तम दाई? उनीहरूको यो त व्यापार पो हो त।
हो भुकमरी, बल्ल ठाउँको ठाउँ आइस त पनि। त्यो व्यापार हो भने यो सल्लु भाइ आउने पनि एउटा व्यापारै हो क्या। त्यसैले यो व्यापारमा मन लाग्छ त भए जाने, मन लाग्दैन नजाने। समाज सेवा गर्नु राम्रो कुरा हो, तर कसैले व्यापार गर्ने पैसा समाज सेवामै लाउनु पर्छ भन्ने हुँदैन क्या भोकमारी, कुरा बुझिस्?
बुझेँ मैले उत्तम दाजु, तर तपाईँले यो कार्यक्रमको एउटा टिकट मलाई पनि मिलाइदिनु पर्यो है।
चुप लाग भोकमारी। यो नेपालका नेपालीहरू पनि के भएका हुन् कुनी, जहाँ जे कार्यक्रम गर्न लाए मलाई पास मिलाइदिनु मात्रै भन्छन्। किताब भनेको किनेरै पढेको राम्रो, मागेर पढेको हुँदैन, बुझिस् भोकमारी? हेर, तँलाई हेर्न जान मन छ भने टिकट किनेर जा, होइन भने अर्काले सेल्फी खिचेको हेर, चित्त बुझा, बुझिस्?
दिलासा, दिलासा, I love युलाई नेपालीमा के भन्छ?
त्यति पनि थाहा छैन, म तिमीलाई माया गर्छु।
मैले त तिमीलाई अर्थ मात्र सोधेको थिएँ, तिमीले साँच्चीकै माया गर्छौ? I love you too.
आफै अर्थ सोध्छ अनि आफै लभ you to भन्छ। मलाई माया गर्नु त धनी हुनुपर्छ।
धनी? म त भोलिदेखि आफै धनी भइहाल्छु नि।
कसरी?
भोलिदेखि हाम्रो म्याथ टिचरले पैसालाई रुपैयाँमा, रुपैयाँलाई सयमा, सयलाई हजारमा, हजारलाई लाखमा, लाखलाई करोडमा, करोडलाई अरबमा बनाउने तरिका सिकाउनुहुन्छ रे, कन्भर्ट गर्ने तरिका सिकाउनुहुन्छ रे। अनि म धनी बन्दिनँ त?
अरबभन्दा बढी चाहिँ सिकाउनु हुँदैन रे।
अरबभन्दा पनि बढी चाहिने भयो, चाहिँदैन तिम्रो माया साया आजकलका केटीहरू।
अब यो वर्षको होली केटा एकदम भव्य तरिकाले मनाउनु हो। चोकमा होइन च्वाक च्वाक केटीहरू होला, गएर लोला हानेर अबिर दलेर मनाउनु पर्छ केटा हो।
ओइ, सुरुवात चाहिँ कोबाट गर्ने हो नि?
सुरुवात यसो अनुहार हेर्दा त तैँबाट गरौँ जस्तो छ।
ए पप पप पप, मलाई चाहिँ जुठो परेको छ के?
जुठो परे आहा?
अँ।
बिहान भर्खर एक औँखोरा पानी खर्च गरेर चुठे होइन, फेरि कसरी जुठो पर्यो?
त्यस्तो कुरो होइन नि केटा हो, मेरो नजिकको आफन्त मरेको छ के?
आफन्त मर्या? को मर्या त?
मेरो हुनेवाला श्रीमतीको आमाको मामाको काकाको भान्जी मरेछ, त्यसैले तिमीहरूले मलाई लाउनु चाहिँ हुँदैन, तिमीहरूलाई चाहिँ लाउनु हुन्छ के?
के रे? यसले झेली गर, समा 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 सोमा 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 सोमा, यसलाई हान्नुपर्छ। ए
छि छि ढल्के पानी पो मिसाएको त कस्तो गनेको छ।
ढल्की कलिया बाँकी नै छ। ला ले ला होली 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 तैँले
कसैको इच्छा विपरीत रङ कानुन विपरीत हो।
ए
कानुन न ऐन, आज त होली हो, रमाइलो हो आज त। ले केटा हो।
सिभिलमा हिँडेको हलदारमाथि यत्रो आक्रमण।
टार्गेट त मिस परेछ केटा।
हलदारमा परेछ बाघ केटा हो।
भागिस र 25।
खोइ भेटिँदै भेटिँदैन, यहीँ हुनुपर्ने त होला नि।
होइन ए केटा, किचनमा राखेको त्यत्रो बट्टाको जुस सबै खाइछस्, किन खाइस् त्यो जुस?
हजुरआमा पनि मेरो बाध्यता थियो नि।
जुस खान पनि बाध्यता होइन, के बाध्यता थियो तेरो?
ल हजुरआमा, अब त्यो जुसको बट्टाको बिर्को नै हराएपछि मैले जुस खानु पर्दा बाध्यता भएन त?
ला भइहाल्यो। होइन ए बुढा, आजकल त खुबै मेहनती भएछस्। अघि नैदेखि सुनकै असर्फी खोजे जस्तै गरी यो माटोमा खन्दै के खोज्दैछस् ए?
हजुरबाको नाम खोजेको नि।
हजुरबाको नाम किन नि?
अब अस्ति हजुरबाले मलाई पिट्दै मान्छे झापाली दिमाग स्याङ्जाली मन चाहिँ नेपाली, घर मेरो झापा नाम मेरो बमबहादुर थापा, हेर नाति तैँले मेरो नाम माटोमा मिलाइस् भन्दै पिट्दै गाली गर्नुभयो, त्यही भएर नाम खोजिरहेको नि।
गुरु मेरो त यो साह्रै दाहिने हात चिलाउँछ, हेरिदिनु पर्यो।
ए दाहिने हातै चिलायो बाबुको?
हजुर।
बाबुको त साह्रै राम्रो योग रहेछ। यसपालि त धनै धन प्राप्त हुने योग छ बाबु, साह्रै राम्रो छ।
मेरो यो देउरे हात पनि चिलाउँछ गुरु।
देब्रे हात पनि चिलायो? ओहो बाबुको त झनै राम्रो रहेछ देब्रे हातमा त। झन् यसपालि त विदेश जाने योग पनि छ।
मेरो त यो ढाड पनि चिलाउँछ गुरु, ढाड।
ढाड पनि चिलायो? साह्रै राम्रो योग रहेछ बाबुको त। यसपालि बिहा हुने योग छ, बिहा। तर श्रीमती चाहिँ अलिकति कडा स्वभावको पर्छिन्, तर धेरै राम्रो छ बाबु, धेरै राम्रो छ।
भनेपछि गुरु मेरो त यो पिडुला, कुइना, काखी, घाँटी, भुँडी, टाउको, ढाड यस्तो सबै ठाउँ चिलाउँछ। यो सबै ठाउँ चिलाउनु चाहिँ के भयङ्कर ठुलो कलाकार बन्ने लक्षण हो गुरु?
भयङ्कर ठुलो कलाकार बन्ने लक्षण चाहिँ होइन, भयङ्कर ठुलो लुतो लागेको लक्षण चाहिँ हो। गएर उपचार गरिहाल्नुहोस्।
कस्तो ल्याङ्ग्रे पण्डित रहेछ, यत्रो भयङ्कर कलाकार बन्ने मान्छेलाई लुतो आएको अरे।
लुतो ल्याङ्ग्रे मतलब लबाट लाग्यो। ललितपुरका लुच्चा लुरीहरू लाउरे बन्न लङ्गौटी मात्र लाएर लाउरे हुनको लागि लाइनमा लाइन लाग्न लागेछन्। लाइन लाग्दा लाग्दा लाउरेहरूलाई लुतो लागेछ।
कस्तो यहाँ यत्रो सहरमा सुपरस्टार सलमान खान आएर कत्रो हङ्गामा मचिरहेछ। ले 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 गरेर हुन्छ, हानिदिन्छु अहिले।
सहरमा सुपरस्टार सलमान मतलब सबाट सुक्यो। शनिबार सांस्कृतिक कन्सर्ट हुनको लागि सीमापारीबाट सुपरस्टार सलमान र सोनाक्षी लगायतका सम्पूर्ण सुपरस्टारहरू सहभागी हुने भएपछि सम्पूर्ण सर्वसाधारणहरूमा सन्नाटा छाएको छ। शनिबार 7 बजे सबेरैदेखि सुरु हुने सांस्कृतिक कन्सर्ट साँझ 7 बजे सकिनेछ। सुन्धारा स्थित सैनिक मञ्च छेउमा सांस्कृतिक कन्सर्ट हुने सुनेपछि सम्पूर्ण सर्वसाधारणहरू सबैजना हर्षित छन्। डिसी सरबाट सञ्चालन हुने सांस्कृतिक कन्सर्टमा भने सम्पूर्ण सर्वसाधारणहरू टिकटका साथ साथमा सबैजना सहभागी हुने समय छ।
जिन्दै मर्छ, खान नपाए मर्छ। अब म त भयङ्कर खतरा कलाकार हुने भयो नि, तिमीहरूलाई थाहा छ?
मेरा बा, यो जिन्दगी होइन फिल्म खेल्न लाइस कि क्या हो, बेपत्तै चम्कियो जस्तो।
फिल्म मैले होइन क्या, पुष्प खड्का र शिल्पा पोखरेलले खेलेका छन्, मङ्गलम मङ्गलम भन्ने।
अब अरूले फिल्म खेलेर तँ चाहिँ कसरी कलाकार बन्छस्?
अब म भित्र भएको अथाह कलाको भण्डार उहाँहरूको अगाडि देखाएपछि उहाँहरूले मेरो कला मन पराउनुहुन्छ। त्यसपछि उहाँहरूले मलाई अर्को फिल्ममा खेलाउनुहुन्छ अनि त्यस पछाडि त म हिरो भइहाल्छु नि। बरु तिमीहरू पनि हिँड।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। मङ्गलम रे, तँलाई यो मङ्गलम फिल्मको गीत के हो थाहा छ?
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याले समाएर सँगै भागौला। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याले समाएर सँगै भागौला।
के गाई दोहोरो धाप मारे यस्तो धाप मारिरहने?
जाने हो त पुष्पा र शिल्पालाई भेट्न।
आकाशको फल आँखा तरी मर भनियो यही हो। हुन त त्यस्ता चलचित्र मैले पनि जमाना कति खेलेको थिएँ, तर एउटा पनि चलचित्र मन्दिरसम्म लाएन। आज त्यही चलचित्रले गर्दाखेरि ए भगवानको मन्दिरको बास भाव छ, त्यही भएर हामीलाई यस्तो आल्तु फाल्तु कुरामा लाउन पर्यो छैन।
तिमीहरू नजाने भए नजाऊ न त, म गइहाल्छु नि।
ओ शेरको बच्चा, जा गएर फुल लिएर आइज।
के रे बोसको भाषा तैँले बोल्ने मलाई कहाँ मराउने?
अबको बोस म हो, म, बुझिस्? के बुझ्थ्यो, यसको दिमागै छैन शेरको बच्चा।
आफै हेलमेट लाउँछ, मलाई दिमाग छैन भन्छ।
चुप लाग। हेलमेट लाउनुको दुईटा फाइदा छ सुन। एक, अहिले सरकारले डनहरूलाई छानी छानी ड्याङ ड्याङ इन्काउन्टर गरिरहेको छ। अब गोली हान्यो भने हेलमेटमा लाग्छ, ज्यान बच्छ। दुई, धेरै दिमाग हुने मान्छेहरूको दिमाग बाहिर नउडोस् भनेर पनि हेलमेट लगाइन्छ, बुझिस्?
हामी त दुवैजना भयौँ, अब मान्छे थप्ने हो कि बोस?
शेरलाई शिकार गर्न कुत्ताको जरुरत पर्दैन, शेर आफै काफी हुन्छ। अब तैँले गएर फुल लिएर आइज, त्यो फुल लगेर म गर्लफ्रेन्डलाई ठ्याक्क दिन्छु, अनि मेरो बिहे हुन्छ शेरको बच्चा, बुझिस्? के बुझ्थ्यो, यसको दिमागै छैन। जा गएर फुल लिएर आइज।
गोरु फुल।
ओहो, यो शेरको बच्चाले फेरि डुबायो। तँलाई मैले यस्तो फुल लिएर आइज भने हो त? तँलाई त मैले गुलाबको फुल लिएर आइज भनेको, गुलाबको फुल।
यस्तो गोबर पनि गुरु बन्छु भन्छ, गुलाबको फुल भन्दा त यो फुल राम्रो हो नि।
कसरी?
यो फुल खायो भने त केटी हष्ट पुष्ट तन्दुरुस्त बन्छ। गुलाबको फुलमा त सिर्फ काँडा हुन्छ, यसमा त भिटामिन, प्रोटिन, मिनरल।
चुप लाग। बोकालाई चाहियो भने भाइ गोरु किन चाहिन्थ्यो?
को गोरु को बोका थाहा भइहाल्छ नि, कुकुरलाई घिउ किन पस्थ्यो?
सानो स्पेसमा पनि गाउन किन आउँछ?
कस्तो राम्रो है। मलाई म त यसको च्याम्पियन हो नि।
मलाई सिकाउनु
आऊ म तिमीलाई सिकाउँछु। एक्सक्युज मी, हामी अब हेर मेरो ट्यालेन्ट। छिर्नु भएन। ओ छिर्यो, देख्यौ देख्यौ मेरो ट्यालेन्ट।
मलाई सिकाउनु।
मजाले समात। 1 2 3।
यस,
देख्यौ मेरो ट्यालेन्ट। हाम्रो शिल्पाजीलाई एउटा राम्रो मोबाइल देखाइदिनुहोस्।
भाइ क्यामेरा ठिक छ? एक्सक्युज मी, नमस्कार।
हजुर नमस्ते।
म चाहिँ युट्युब च्यानल तातो खबरबाट सानो इन्टरभ्यू लिनु मिल्ला?
अहिले
हजुर, हाम्रो क्यामेरा स्यामेरा रेडी छ, एकैछिन छोटो।
हुन्छ हुन्छ, सोध्नु।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर, म भाग्य नेउपाने। हामीले आज पछिल्लो समय धेरै नै चर्चित जोडी मङ्गलम चलचित्रको उहाँहरूसँग कुराकानी गर्दैछौँ। दुवैजनालाई तातो खबरमा स्वागत छ।
Thank you so much.
के छ नि पछिल्लो दिन तपाईँहरूको अवस्था?
फागुन 25 गते मङ्गलम रिलिज हुँदैछ। त्यो दिन जति नजिकिँदैछ हाम्रा गाउँदेखि सहरसम्मका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूमाझ हाम्रो मङ्गलम चलचित्रको बारेमा धेरैभन्दा धेरै जानकारी दिन चाहन्छौँ। यसैमा व्यस्त छौँ अहिले।
प्रमोसनमै बिजी।
हजुर।
प्रमोसनमै व्यस्त छ।
हजुर,
मङ्गलमभित्र के छ त त्यो अलिकति सोध्नु मन लाग्यो, त्यस पछाडि तपाईँहरूको बाँकी कुरा गर्छु म।
मङ्गलम एउटा इमोसनल्ली एउटा सामाजिक विषयवस्तुलाई समेटेर हामीले एउटा इमोसनल्ली फ्यामिली मेम्बरहरू बिचको एउटा प्रेम, माया, द्वन्द्व र उत्तर चढावहरूलाई समेटेर एउटा मच्योर्ड लभ स्टोरी देखाएका छौँ।
त्यो मङ्गलम चलचित्रको गीत अहिले युट्युबमा धेरै भाइरल छ, 7 मिलियनभन्दा धेरैले हेरिसक्नुभयो। पर्ख पर्ख मायालु छ नि, रेल चढेर जाने कुरा छ, त्यो नेपालमा रेलै छैन त, यसको के छ त? यसको अलिकति बुझाइदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
सँगै भागौँला।
हजुर।
तर तपाईँले अलिकति विचार गर्नु भएन, किनभने त्यसमा हामी रेलको झ्यालो समाएर सँगै भागौँला ला भनेका छौँ, हामीले भागिसक्यो भनेका छैन।
भागौँ भनेको छैन नि त,
भाग्ने त हामी फागुन 25 गते भाग्दैछौँ।
ए भनेपछि रेल बनिसकेपछि भाग्ने यो तपाईँहरूको?
फागुन 25 गते भाग्छौँ र रेल बनिसकेपछि फेरि भागौँला।
भनिसकेपछि फेरि भागौँला होइन।
एकदमै एकदमै अर्थपूर्ण गीत रहेछ तपाईँहरूको यो।
हजुर,
म एकछिनपछि तपाईँसँग कुरा गर्छु, सुन्दरी नायिका छेउमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। पछिल्लो समय युट्युबमा एकदम चलेको न्युज छ, नायिकाहरू विशेष छ।
हजुर,
तपाईँहरूले चाहिँ के छ भने यो सलमान खान नेपाल आउँदै हुनुहुन्छ, कोरसमा नायिकाहरूले चाहिँ डान्स गर्ने विशेषमा केही न्युजहरू छ, यसको बारेमा केही भन्नुहुन्छ शिल्पाले चाहिँ?
सलमानजी नेपाल आउँदै हुनुहुन्छ, म उहाँलाई एकदमै सम्मान गर्छु र उहाँ हाम्रो देशको गेस्ट हो, सो कोरसहरूलाई पनि सम्मान गर्छु होइन। कलाकारको लागि काम भनेको कुरा सानो अथवा ठुलो हुँदैन, तर यहाँ तर पनि आउँछ होइन। उहाँ इन्डियाबाट नेपाल आउँदै हुनुहुन्छ, उहाँ त अब इन्डियन सङ्ग्समा डान्स गर्ने हो होइन। जस्तै अब हाम्रो गीत पर्ख पर्ख मायालु भने जस्तै कुनै नेपाली गीतमा उहाँले डान्स गर्नुहुन्छ भने मलाई पनि उहाँको इन्डियन सङमा डान्स गर्नलाई कुनै पनि प्रब्लम छैन।
अब तपाईँले हिन्दी गीतको बारेमा अलिकति सोध्नुभयो, तपाईँहरूको चलचित्रको मङ्गलमको गीत त धेरै फेमस छ, तपाईँहरूको जोडीलाई देखिसकेपछि मलाई अलिकति सोध्न मन पर्यो, हाम्रो दर्शकहरूलाई पनि त्यो गीत सुन्न मन पर्ला, यो नायक नायिकाले गाउँदा चाहिँ कस्तो सुनिन्छ त, अलिकति सुनाउनु पर्यो तपाईँहरूकै स्वरमा, कस्तो छ यो?
दर्शकहरू भाग्नु होला हौ।
पर्ख पर्ख गीत हुन्छ, हामी पनि इन्जोय,
हजुर, पर्ख पर्ख।
ट्राई गरौँ,
दर्शकहरू यो समयमा इन्जोय गरिरहेका छन् भने हामी किन इन्जोय नगर्ने?
ट्राई गरौँ।
ल 1 3 गो।
1 2
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
भयो।
धेरै धेरै मिठो गाउनुभयो।
पुष्पल दाजु, मलाई तपाईँलाई भेटेर मेरो इच्छा त पुरा हुने भयो। म त
ओ भाइ कहाँ यो रिस धमाल दासको फ्रेममा छिरेको उता भाइ त।
ए बाबु इन्टरभ्यू
इन्टरभ्यू भइरहेको बेला कहाँ बिचमा घुसेको? पर्ख पर्ख गीत आउँछ?
हस्, पर्ख पर्ख मायालु आउला, आउँछ।
आउँछ होइन? गीत गाइराख्ने ल।
हस्,
यसो गरौँ न, उहाँ बस्नु, इन्टरभ्यू दिइसकेपछि हामी इन्टरभ्यू गर्छौँ है।
म यता बस्छु।
ल है त। अब तपाईँहरूको जोडी त पछिल्लो समयमा यस्तै सपिङ मल, बाटोतिर विभिन्न ठाउँमा भेटिन्छ, यसको के छ राज, अलिकति यो पनि खुलाइदिनु पर्यो।
मङ्गलमको प्रमोसनको लागि हिँड्नै पर्छ होइन, अनि सपिङ गर्नलाई,
मङ्गलम विशेष मात्रै हो
मैले शिल्पालाई एउटा मोबाइल किनिदिँदैछु, गिफ्ट दिँदैछु।
हजुर सपिङ गर्न टाइमै हुँदैन क्या।
मलाई एक्टिङ गरेर आउँछ नि, मलाई पनि भयङ्कर राम्रो एक्टिङ
भाइ, सुटिङ थियो एकछिन।
ओहो, फेरि आउनु भयो नि त यो भाइ त।
गरेर आउँछ क्या मलाई।
एक्टिङ गर्न आउँछ।
म पनि हिरो बन्ने हो, टक्क लाएर हिरो बनेर।
यस्तो ज्यानले हिरो बनिन्छ त।
अब धनुषको मेरो भन्दा लुते ज्यानले हिरो भइरहेछन्, म कसरी हिरो हुँदिनँ?
मलाई के लाग्छ भने हिरो म पनि हुन पाउनुपर्छ, कलाकार म पनि बन्न पाउनुपर्छ भन्ने धारणा छ। हेर्नुहोस् ल।
अब बाहिर हामी यस्तो बाहिर छौँ हेर्नुहोस्, अब तपाईँहरू अब धेरै फेमस हुनुहुन्छ, तपाईँहरूलाई मन पराउनेले कसैले डिस्टर्ब गर्छ, यस्तो गाह्रो नमानिदिनु होला। हामी मङ्गलम विशेष फेरि कुराकानी गर्नुपर्छ। तपाईँको यो
ए बाबा भला हलाई के को विशेष, भला अहिले विशेष गरौँ पर।
म तर्सेँ अहिले चाहिँ साँच्ची।
ए बाबा कलाकार बन्नु परेन भला हला, हामी त जहिले अवसर नपाउने, हामी जहिले पछाडि बस्ने।
सङ्घर्ष नगरिकनै कलाकार बनिन्छ र भने।
भला हला कति गर्नु सङ्घर्ष होला यहाँ घोट्नु। ए बाबा अवसर के यो हलो हो जोत्नु यहाँ भला हलाई कसरी हुन्छ?
सङ्घर्ष गर्नलाई ज्यान बनाउनु पर्यो अनि राम्रो देखिनु पर्यो। खै त यहाँ मैले केही पनि देखिनँ, यो ए केही त छैन। यहाँ हेर्नु, यो
यस्तो हुनुपर्छ नि।
मलाई धेरै नदेखाउ।
यस्तो हुनु पर्यो।
ए के कुरो भने नि दाजु, म पनि तपाईँ जति अल्गो हुन्छु तन्केर है, तन्केर तपाईँ जति अल्गो हुन्छु, अवसर दिनु पर्यो, त्यसो गरे कसो होला?
हुन्छ, हाम्रो मध्यदेवीमा मङ्गलमको अफिस छ, त्यहाँ आउनुहोस्, हामी तपाईँलाई चाहिँ कुरा गर्छौँ।
कुरा मात्रै गरेर त कहाँ भएर तपाईँ अलि उतापट्टि जानु नि, कस्तो करेन्टै लाग्यो मलाई त। दाजु के छ भन्दाखेरि मलाई पनि तपाईँ सही लगाएर हिरो बनाउनु पर्यो।
हिरो भन्नु पर्यो, निर्मात्री हौ, निर्मात्री।
तपाईँ यतापट्टि बस्नु त एकचोटि।
ए हाइट
तपाईँ महान कलाकार हो। ल हेरौँ त एकचोटि कसरी बोल्नुहुन्छ, हेरौँ त।
इन्टरभ्यू कसरी
म भयङ्कर ह्यान्डसम छु।
मैले इन्टरभ्यू लिनु पर्यो।
उता फर्किनुपर्छ।
ल भाइलाई स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद।
तपाईँले कार्यक्रममा
ए गएछ नि त। ल क्यामेरा बस बस बस।
यो दारीले गर्दा मेरो कलाकार बन्ने सपना पनि चकनाचुरै बनायो नि।
हामी कहाँ भागिरहेको?
देखिनु त मान्छे कस्तो डर लाग्दो थियो। अनि तिमीलाई छोडेर म कहाँ भाग्छु र?
ओ
केपी ओलीजीले रेल बनाउन बाँकी नै छ, भर्खर प्रधानमन्त्री हुनुभएको छ। रेल बनेपछि सँगै भागौँला नि।
है जाउँ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति, ट्वाक्क टुक्क रिटर्न्स।